थाइल्यान्डमा जारी एसएससी इस्टर्न रिजन पुरुष टी20 क्रिकेटमा नेपाल मलेसियासँग 22 रनले पराजित भएको छ। 155 रनको लक्ष्य पाएको नेपालले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 132 रनमा समेटिएको हो। टस जितेर ब्याटिङमा उत्रिएको मलेसियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 154 रन बनाएको थियो। मलेसियाका लागि अजित सईद मुबारकले अर्धशतकीय पारी खेल्दै सर्वाधिक 51 रन बनाउँदा मोहम्मद अनवर अरुद्दिनले 31 रन र अहमद फैज मोहम्मदले 30 रन बनाएका थिए। त्यस्तै अमिनुद्दिन रामलेले अभिजित 29 रन बनाएका थिए। यता नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीको समान सर्वाधिक 38 रन बाहेक अन्य ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। यसबाहेक पवन सराफले 19 रन बनाए। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिँदा अविनाश बोहराले 2 र करण केसीले 1 विकेट हात पारे। मनाङ मर्स्याङदी क्लबले 22औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। धरान रङ्गशालामा शनिबार भएको फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-1 गोल अन्तरले स्तब्ध पार्दै मनाङ चौथो पटक च्याम्पियन बनेको हो। मनाङलाई उपाधि दिलाउन दयानन्द सिंह, निशान लिम्बू र विमल राणाले 1-1 गोल गरे। यता पुलिसका भोला सिलवालले 1 गोल फर्काएका थिए। उपाधिसँगै मनाङले 10 लाख प्राप्त गरेको छ भने उपविजेता बनेको पुलिसले 5 लाखमा चित्त बुझाएको छ। छैटौं संस्करणको my valley gold कपमा भारतको एमएफसी दार्जिलिङ सेमिफाइनलमा प्रवेश गरेको छ। दुई पटकको विजेता झापा इलेभेनलाई 2-1 गोल अन्तरले हराउँदै दार्जिलिङ अन्तिम चारमा प्रवेश गरेको हो। दार्जिलिङको जितमा दुवै गोल फेनिसाई लोथाङले गरेका हुन्। यता झापा इलेभेनका सरोज कार्कीले 1 गोल फर्काएका थिए। अब आइतबार नेपाल आर्मी र सङ्कटा क्लब बीच खेल हुनेछ। प्रतियोगिताको विजेताले 8 लाख नगद र ट्रफी पाउनेछ भने उपविजेताले 6 लाख प्राप्त गर्नेछ। सिङ्गापुरका कप्तान टिम डेभिडले चितवन टाइगर्सबाट चौथो संस्करणको इपिएल खेल्ने भएका छन्। चितवनले शनिबार प्रेस विज्ञप्ति निकाल्दै डेभिडले टिमबाट इपिएल खेल्ने जनाएको छ। सिङ्गापुरका कप्तान समेत रहेका डेभिडसँग अस्ट्रेलियाको बिग ब्यास लिगमा पर्थबाट खेलेको अनुभव पनि छ। 23 वर्षीय डेभिडले आइसिसी टी20 विश्वकप छनौटमा नेपाल विरुद्ध अर्धशतक बनाएका थिए। त्यस्तै दक्षिण अफ्रिकाका क्रिकेटर जेम्स फुलरलाई पनि चितवनले अनुबन्ध गरेको छ। 30 वर्षीय अलराउन्डर जेम्सले टी20मा 96 विकेट लिइसकेका छन्। इपिएल चैत 1 गतेदेखि 15 गतेसम्म टियु क्रिकेट मैदानमा हुनेछ।